श्रम संस्कृतिका पार्टीका हर्कराज साम्पाङको सांसद खारेज हुनसक्छ अथवा त्यसलाई निलम्बन गर्नुपर्छ भन्ने खालको विषयमा निकै भाइरल चर्चा छ, के यो सम्भव छ?
सांसद कसरी खारेज हुन्छ? सांसद भनेको त सार्वभौम हो, जनताले चाहिँ के अरे निर्वाचित गरेर पठाएको चाहिँ के अरे प्रतिनिधि हो। सांसद त ऊ मरेकै दिन खारेज हुन्छ, उसले राजीनामा दिएको दिन खारेज हुन्छ, ऊ बौलाएको दिन खारेज हुन्छ।
अनि अभियानै चलाइसकेको छ, लगभग उहाँको घन्टीको साथीहरूले लगभग लगभग अभियान नै चलाइसक्यो, एक ट्रेनै चलाइसकेको छ कि खारिज हुनुपर्छ र हुन्छ पनि भन्ने खालको एक किसिमको तर्क र वितर्क चाहिँ चलिरहेछ।
होइन होइन, अब त्यो होइन, अब त्यो सम्भावना छैन।
सक्छ त्यो? सक्छ?
सभामुखले त के गर्ने हो भने अब यो त हर्कराज साम्पाङले मात्रै देखेको भनेको विषय होइन नि, हामीले नि हेरिरहेको छौँ नि त। सदनमा त प्रधानमन्त्री आएर जवाब दिनुपर्छ, अर्थमन्त्री आएर जवाब दिनुपर्छ, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू आएर जवाफ दिनुपर्छ नि त। सदन भनेको त जहाँ चाहिँ पब्लिक जनताका कुराहरू सदनमा प्रतिनिधिहरू मार्फत पुर्याइन्छन् अनि कानुन बनिन्छ। त त्यहाँ सदनमा गएर बोल्ने शैली कसैले चाहिँ के अरे कागज प्ले कार्ड बोकेका होलान्, कसैले के गरेका होलान्, कसैले कालो कपडा लाएर साङ्केतिक रूपमा प्रदर्शन गरेका होलान्, होइन। यो त उनीहरू सार्वभौम हो नि त। संसद भनेको कानुन बनाउनु भने त सार्वभौम हुन्, होइन।
अब मलाई
उनीहरूले त विभिन्न कारणले विभिन्न एउटा साङ्केतिक के अरे अर्थ लाग्ने प्रयोग गरेर बोल्न सक्छन्, बहस गर्न सक्छन्। तपाईँको संसारमा अमेरिकाको सिनेटमा हो कि बेलायतको एचआरपी हाउस रिप्रेजेन्टेटिभ 22 घन्टा एउटा उसले बहस गरेको छ, 22 घन्टा जम्मा जम्मी छ। यहाँ त के संसदले एउटाले यहाँ त अहिले नेपालमा त 5 मिनटदेखि त बोल्नै दिँदैन, दिनु पर्यो नि, बोल्नुपर्छ त, उसले बोलिरहनु पर्छ।
विपक्षले
तपाईँ के अरे सांसदले के अरे हाजिर गरेर सट्टै सबै भाग्दा हुने, भाग्न चाहिँ दिने, बोल्न समय नदिने भने चाहिँ बोल्नु पर्यो, भाग्न भएन नि त संसदबाट त, आफ्नो कुरा त राख्नु पर्यो। र अब हर्क साम्पाङहरूले त्यो ध्रुव राईहरूले यसो हेर्दाखेरि त्यस्तो अमर्यादित ढङ्गले त्यहाँ बोले जस्तो पनि मैले देखेको छैन, लागेको पनि छैन, होइन। र बोल्न त पर्छ, त्यो त बोले
त्यस हर्क साम्पाङले अहिले सांसदको भवन तताइरहेछ, जो चाहिँ एउटा मान्य चाहिँ गन्तीमा आउँछ अहिले नेपालमा। उसले फेसबुक स्ट्याटस लेखे पनि समाचार आउँछ, नलेखे पनि समाचार आउँछ, नबोली बस्दा नि समाचार आउँछ, बोल्दा नि समाचार आउँछ। एउटा ट्रेनै चलिरहेछ अहिले। हर्क साम्पाङले सांसदमा ठिकै गरेको छ नि त?
होइन। अब अहिले जुन आफ्नो कुराहरू राख्दा त मलाई ठिकै लागेको छ, ठिकै लागेको छ।
ठिकै लाग्छ,
तर अब कतिपय विषयहरू अब जस्तो पार्टी भन्नेमा त त्यहाँ त त्यही के अरे पार्टीभित्र त एउटा संरचना हुन्छ, एउटा पार्टीभित्र पनि अब चाहिँ के एउटा अब कतिले कम्युनिस्ट भाषामा जनवाद पनि भन्छ, होइन।
गुटबन्दी नै होला,
कति समाज पार्टीभित्र पनि विभिन्न छन्, होइन। अब पार्टीभित्र उहाँहरूको आफ्नो पार्टीभित्रको संरचना र उहाँको त्यो के अरे मिटिङ बस्ने, अब निर्णय गर्ने, जिम्मेवारी दिने त्यो कस्तो छ त्यो उहाँहरू नै जान्नुहुन्छ। तर अहिले संसदमा बोलेको कुरा चाहिँ हर्क साम्पाङको पार्टीले ठिकै गरिरहेछ, हर्क साम्पाङका प्रतिनिधिहरूले राम्ररी नै बोलिरहेछ।
ठिकै। अब मलाई थाहा भएअनुसार पक्षधरको कुरा भन्दा नि विपक्षको कुराको विरोध आउँछ, त्यो त विश्वमै छ त्यो कुराहरू। र सभामुख भनेको पार्टीको हुँदैन पहिलो कुरो, होइन, जनताको हुन्छ भने पार्टीको हुँदैन नि त त्यो त।
सभामुख, उपसभामुख
अनि त्यो कुरा बिर्सेर अहिले चाहिँ हाम्रो सभामुखको नाम के पो छ अहिले?
डिपी अर्याल उपसभामुख भन्नुभयो।
डिपी अर्याल। अनि सभामुख चाहिँ डिपी अर्याल छ। उहाँले अलिकति अपरिपक्व भयो कि भनेर सबैको विश्लेषण छ, होइन। उहाँले बोलिरहँदाखेरि अब सभामुखको स्वभाव भनेको आफू पार्टीपट्टि होइन, जब चाहिँ विपक्षको कुरा सुन्ने हो भन्ने खालको, विपक्ष के को लागि सांसद बन्छन् त, के को लागि पार्टी दर्ता हुन्छ त, त्यो विपक्षको कुराहरूलाई सुनेर सुधार गर्ने हो भनेर निकै तर्क वितर्क चाहिँ एकदम बुद्धिजीवीले दिइरहेको छ।
होइन, सभामुखज्यूले त अब के गर्नु पर्यो भने सभासदज्यूहरूले जुन प्रधानमन्त्रीको हकमा उठाउनु भएको कुराहरू, अर्थमन्त्रीको हकमा उठाउनु कुराहरू, सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग उठाएको कुराहरूलाई चाहिँ के अरे उहाँले चाहिँ त्यसलाई अभिलेख राखेर रेकर्ड गरेर र प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्री लगायत मन्त्रीज्यूहरूलाई त सदनमा चाहिँ उहाँहरूले प्रस्तुत गर्नुपर्छ त्यो त।
तर बालेन शाह त एकचोटि पनि जनताको लागि कुनै सम्बोधन गरेको छैन, राष्ट्रियको लागि सम्बोधन गरेको छैन भनेर हर्क साम्पाङले दिनकै खेदिरहेछ।
होइन, अब त्यो त सभामुखज्यूले त्यो गर्नुपर्छ, त्यो त प्रधानमन्त्रीज्यूलाई सदनमा प्रस्तुत गर्ने, अर्थमन्त्रीलाई सदन प्रस्तुत गर्ने कार्य त अब त्यो सभामुखज्यूकै हो, त्यो उहाँको लबिङ हो, त्यही कारण हो उहाँ के अरे सभामुख, त्यही कारणले उहाँको होदा पनि ठुलो हो, त्यही कारणले उहाँको जिम्मेवारी पनि ठुलो हो।
अनि तर किन बालेन शाहलाई ल्याएर राष्ट्रियको लागि सम्बोधन गर्नु अथवा जनताका लागि सम्बोधन गर्नु भनेर हर्क साम्पाङले त्यत्रो उठाइराख्दा नि किन चाहिँ बालेन शाह अहिलेसम्म आउँदैन त?
त्यो गर्नुहुन्छ, गर्नुपर्छ। अब त्यो चाहिँ अब अहिले बजेट बनाउने बेला पनि भयो, पब्लिकको जनताहरूको गुनासो सुन्ने बेला पनि, यतिखेर त प्रधानमन्त्रीज्यूले सदनमै बसेर सांसदहरूको कुरा सुन्नुपर्छ, सुन्ने बेला हो, यतिखेरै हो, यतिखेरै हो।
यतिखेर। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब बेग्लै ट्रेन छ नि त, एकचोटि तपाईँलाई थाहा भयो माओवादीले जितेको जस्तै जितेको छ प्रायः जस्तो। अब यहाँ हान्छु भनेर गएको सिधै गरेर भरे पुग्दाखेरि ठ्याक्कै घन्टीमा छाप लाग्यो। अब त्यहाँको जनता त छ, अब बालेन शाह किन चाहियो बेकारमा, काम चलिरहेछ त भन्ने खालको उहाँहरूको एउटा फेसबुक ट्रेन्ड अथवा एउटा त्यसलाई साइबर पनि भन्छ होइन, त्यसरी चलिरहेछ।
होइन, अब सदन होइन, सदनमा त पिएम आउनै पर्छ।
सम्बोधन गर्नु पर्दैन,
त्यही
जनतालाई सम्बोधन गर्नु पर्दैन।
पिएमले बोल्ने, संसदले सोध्ने, पिएमले जवाफ दिने, के अरे संसदहरूले सोध्ने, सरकारले जवाफ दिने थलो नै सदन हो नि। त्यहाँ त के अरे पिएम त्यहाँ सदनमा पिएम आउनु भएन, आएन भने त सदनको अर्थै रहेन नि।
त्यसो भने
त्यसरी अब यसरी दिनदिनै यस्तो चाहिँ कार्य बढिरह्यो भने चाहिँ होइन, त्यो त अब सदनप्रतिको चाहिँ के अरे अब सदनलाई नै त पिएमले नमान्न मिल्दैन नि त, त्यही सदनबाट उहाँ पिएम हुनुभयो, आउनुपर्छ, आउनुहुन्छ होला, आउनुपर्छ। के अरे डिपी सभामुख मान्य डिपी अर्यालले नै गर्ने हो होइन, मान्य हाम्रो हर्क साम्पाङज्यूले नै गर्ने हो, हामी त तलको मान्छे, तर आउनुहुन्छ, जवाब दिनुहुन्छ होला, दिनुहुन्छ होला।
तर श्रम संस्कृति पार्टीको हर्क साम्पाङले दिनकै उठाइरहेको छ त्यो सांसद भवनमा, किन बालेनजी आउनुहुन्न, किन चाहिँ देशको लागि सम्बोधन गर्नुहुन्न, त्यसको के को लागि प्रधानमन्त्री भयो, हामी प्रधानमन्त्री विहीन भएको छौँ भनेर निस्केर गएको भिडियो पनि भाइरल भएको छ।
कुराहरू आइरहेछ, कुरा आइरहेछ, त्यो ठिकै हो, पिएमले आएर जवाफ दिनुपर्छ।
त्यो हर्क साम्पाङलाई सही भनेको, तर हर्क साम्पाङले मान्दैन नि त, तँलाई किन चाहियो भनेर फेरि साइबरहरूले फेरि होइन
होइन, अब त्यो हो, अब यो माथिको कुरा म गर्न सक्दिनँ देवेन्द्रजी, माथिको कुरा हो, तर पिएमले आएर जवाफ दिनुपर्छ, दिनुहुन्छ, मलाई त त्यस्तो लाग्छ, किनभने उहाँ त्यही संसदले बनाएको प्रधानमन्त्री, दिनुहुन्छ, चासो राखिरहनु भएको छ।
दुई त्यहीँको नजिकको।
अब यो बाँदरको कुरा त उहाँको सचिवालयसम्म पुगेको छ होइन, उहाँको सचिवले फोन पनि आएको थियो मलाई होइन, म उहाँको सचिवालय भेट्न पनि जान्छु अहिले तपाईँलाई, यहाँ मलाई उहाँको
मैले सुनेको छु बालेनको सचिवालयले तपाईँलाई फोन गर्छ भनेर सुनिरहेको छु।
मेसेज पनि आइरहेको छ, म तपाईँलाई मेसेज देखाउनु पऱ्यो देखाउँछु, त्यो चासो हुन्छ, देखाउनु गर्नुहुन्छ, त्यो
बालेनको सचिवालय चाहिँ तपाईँले सम्पर्क गरिराख्नुपर्छ
गरिरहेको छ, बाँदर चासो राख्नु भएको छ। र यो जुन पिएमले पनि त्यहाँ आएर जवाफ दिनुहुन्छ, त्यो अहिले त्यस्तो केही पर्या होला होइन, तर जवाफ दिनु त्यो त सभामुखले उहाँलाई प्रस्तुत गर्नै पर्छ।
केही पऱ्यो होला। अस्ति उपमहानगरपालिका महानगरपालिकामा के अरे मेयर हुँदाखेरि त एकचोटि नबोलिकन उहाँको कार्यकाल सिद्धियो। अब प्रधानमन्त्रीको नि 5 वर्ष नबोलिकनै सकिन्छ भनेर चाहिँ हर्कराज साम्पाङले भनेको यो कुरा माननीयज्यूले।
खोइ अब माथि कुरो मलाई नसोध्नुहोस् देवेन्द्रजी है, यता तलको मेरो हैसियतदेखि बाहिर कुरा नसोधिनुहोस्।
अब एउटा प्रश्न छ तपाईँलाई, अन्तिम प्रश्न। जब डिपी अर्यालको चाहिँ यता सोडिङ वाग्ले हुनुहुन्छ माननीयज्यू, राजसभाको जस सांसद पनि हुनुहुन्छ, चिन्नुहुन्छ नि, उहाँले भन्नुभएको थियो भोट माग्दाखेरि अगाडि अब नेपालमा 3% गाडीको चाहिँ के भन्छ त्यसलाई 3% घटाउनुपर्छ भनेको थियो राजस्व कर।
हो
झन् बढेको बढेको, झन् तेलको दाम अझै बढेर दोब्बर पुग्यो, गाडीको बढेको बढेकै। अनि त्यो 3% घटाउँदाखेरि राज्यलाई राम्रो हुन्छ कि जनतालाई राम्रो हुन्छ कि के छ तपाईँहरूको विचारको कुरो के छ त्यो?
होइन, अब भन्सार नै हो सबैभन्दा ठुलो राजस्व आउने ठाउँ होइन, अब भन्सारमै राजस्व नउठेपछि त के उठ्छ र होइन? 3 कि 300%, 3% त के कुरा र?
3% घटाउनुपर्छ भनेको छ।
300 चाहिँ होला नि।
300 चाहिँ होला, 300% चाहिँ घटाउनुपर्छ।
अब नेपालले अब हाइड्रोबाट अब धेरैभन्दा धेरै मुनाफा लिन सक्यो भने त घटाउला पनि सरकारले, कुनै दिन त्यस्तो होला, तर अहिले त के घटाउँछ र, अब भन्सारै हो सबैभन्दा ठुलो राजस्व आउने ठाउँ।
अब इन्डियामा 8 लाखमा पर्ने गाडी यहाँ चाहिँ 45 लाख पर्छ।
मैले त सुने पनि छैन हौ, यो के चुनावी नारामा आएको थियो कि के?
स्वर्णिम वाग्ले त्यो भाइरल भएछ सबै भिडियोहरू। उहाँले 300% घटाउनुपर्छ भनेको थियो, अहिले झन् बढेको बढेको छ, तेलको भाउ दोब्बर भयो, त्यो करको कुरै छोड्नु झन् बढेर कहाँ पुग्यो पुग्यो।
अब तेलको भाउ त विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिले नै बढेको होला होइन, अब सरकारले पनि अलिकति अनुदान सरकारले पनि दिएको होला।
होइन। अब तर भारतमा अहिलेसम्ममा एकचोटि मात्रै तेलको भाउ बढ्यो, नेपालमा चाहिँ अलिकति बारम्बार किन बढिरहेछ होइन?
किन त्यसरी बढ्यो? त्यो विषय पनि त तपाईँको
यो त सरकारले जवाफ दिँदा हुन्थ्यो, यो कारणले हामीले होइन।
त्यो गलत भयो त, त्यो चाहिँ
भारतमा त एकचोटि मात्रै बढाएको छ नि त अहिले हामीले सुन्दा, सरकारमा त दुई तिनचोटि बढिसक्यो।
त्यो त अहिले यो गलत भइरहेछ
त्यही त अब त्यो सरकारले जवाफ दिए हुन्थ्यो, त्यो चाहिँ सरकार जवाफ दिए, सरकारले यसो यो कारणले हामीले भाडा बढायौँ भन्नु पऱ्यो नि त।
भन्ने कुरा हो।
आयल निगमले भन्नु पऱ्यो, आयल निगमले गरेको कुरालाई चाहिँ आयल निगमले भाडा बढाएको कुरा सरकारले पुष्टि त गराउनु पऱ्यो नि त पब्लिकलाई। सरकारले त जवाफ के अरे जनतालाई चित्त त बुझाउनु पऱ्यो नि त भनेर।
अब अहिलेको सहकारीको पैसा धमाधम फिर्ता हुँदैछ भनेर एक दुईवटा पोस्ट देखेँ, अलिकति आधिकारिक जस्तो जस्तो लाग्ने र नीति पनि त्यो बन्दैछ। किनभने अहिले न्यायाधीशहरूलाई यताउता गर्ने त भइरहेछ, तपाईँले हेर्नुभएको छ। अब हामी भनेको अन्तिममा अदालतकोलाई मात्रै हामी होइन अन्तिम दिशा मान्छौँ, हाम्रो न्यायको लागि न्याय पूजा गर्छौँ हामी। र अहिले चाहिँ न्यायाधीशलाई पनि फेरबदल भइसकेको छ। त्यस कारणले अहिले त्यो किन सांसद कुनै अब कानुनले छेक्यो भने संशोधन पनि गर्नुपर्ने छ क्या, त्यो कानुनलाई संशोधन गरेर फेरि हामी जानुपर्ने रहेछ कि त अब पहिले संविधानमा संशोधन गरेर पछि राख्दा नि हुने रहेछ। र अहिलेको चाहिँ सहकारी पैसा फिर्ता हुने 100% र हुँदै पनि छ। त्यो ठिक लाग्छ कि बेठिक लाग्छ?
होइन, मैले अब मिडियामा त्यस्तो हल्ला चाहिँ आएको छ। अब कुनै पब्लिकले चाहिँ मैले यसरी फिर्ता पैसा पाएँ भनेर गनेर पहिल्यै मैले यसरी फिर्ता पाएँ भनेर कुनै पब्लिकले भएको भिडियो त मैले देखाएको छुइनँ, यसरी टिभी सिभी फुटेजहरूमा त देखाएको छ होइन। अब मलाई लाग्छ सहकारीको ऋण जसले लिएका छन् होइन, अब उनीहरूले त धितो राखेको छ होइन। अब त्यो धितो चाहिँ के अरे दफन गरेर अथवा धितोलाई चाहिँ के अरे मर्ज गरेर त्यो धितो चाहिँ बेचेर अथवा के गरेर होइन हामी पब्लिकको पैसा दिन्छौँ भन्ने जुन सरकारले गरिरहेछ कुरा होइन, त्यो त ठिकै हो।
त्यो ठिक हो कि बेठिक हो?
तर
अनि त्यो पैसा चाहिँ कहाँदेखि आउँछ? त्यो त 1 करोड होइन, 2 करोड होइन, अर्ब अर्ब पो त कति अर्ब त्यो 3 अर्ब माथि होला अझै।
अब त्यत्रो अब होइन, सहकारी त 40 अरबको हिसाब गरेको छ, तर त्यो सबै त होइन होइन।
40 अर्ब भनेपछि अब त्यो पैसा चाहिँ कहाँदेखि दिने त पैसा? होइन कहाँदेखि दिने भनेको राज्यको ढुकुटीदेखि दिने हो कि अथवा
अब होइन धितो बेचेर धितो जफत गरेर दिने भन्ने कुरा छ। अब धितो त अब कहाँको जग्गा राखेको छ, त्यो धितो जफतले त्यत्रो साउ बोक्छ बोक्दैन त्यो अर्कै कुरा हो होइन। अब सहकारीको विषयमा त पब्लिक पनि दोषी छन् होइन, पब्लिक पनि दोषी छन् त।
कसरी दोषी छ?
पब्लिक
पैसा सुरक्षित हुन्छ भनेर दुध बेचेर घाँस काटेर चाहिँ जम्मा गरेर सहकारी ब्याङ्कमा म आफैले पनि गर्छु, तपाईँले गर्नुहुन्छ होला। अनि त्यहाँदेखि हाम्रो ब्याङ्कको पैसा नै त्यस्तो हुन्छ भने कसरी पब्लिक चाहिँ उस्तो छ?
होइन, पब्लिकहरू नै मिलेर सहकारी खोल्या त हो नि। अब एकजना मान्छेले सहकारी खोलिन्छ र? खोलिँदैन नि त।
होइन, राख्ने मान्छे त मार्न पर्यो नि त।
अब तर अब के चाहिँ गर्ने, करिब 90% जनता चाहिँ हामी पब्लिक चाहिँ मान्छेहरू भ्रममा छन् होइन, हाम्रा मान्छेहरू भ्रममा छन्।
कसरी?
अब के छ भन्दाखेरि त सहकारीमा राखिसकेको पैसा र सहकारीले चाहिँ यति ब्याज चाहिँ के अरे हामी दिन्छौँ, पैसा यसरी भेला गर भनेर विश्वस्त पब्लिकहरू हुनु नै त्यसो पब्लिकहरू भ्रममा हुनु क्या। जस्तो तपाईँको मानिलिउँ हामीले जस्तो एउटा कृषकले खेती किन नगरौँ, बसन्तपुरमा कोपी निकाल्दा तपाईँलाई थाहा छ नि त होइन। कोपीबाट चाहिँ त्यो कोपी इन्डियामा बाढी पहिरो गयो र इन्डियामा सबै क्रप फेलर भयो भने मात्रै बसन्तपुरको कोपी बिक्छ, तपाईँलाई थाहा छ नि त, नभए त बिक्दैन।
थाहा छ।
किन बिक्दैन भन्दाखेरि एउटा कृषकलाई, नेपालको कृषकलाई नेपाल राज्यले कति लगानी गर्छ 1 किलो बन्दाकोपी बन्नमा? ल तपाईँको के अरे
कृषि त जिरो नै छ हाम्रो नेपालमा।
होइन, मैले भने नि, मैले लौ बसन्तपुरमा त्यो कोपी रोप्नेलाई नेपालको स्थानीय सरकारले र सङ्घीय सरकारले कुन कुन कुरामा अनुदान दिएको छ एउटा कुरा होइन। हामीले कहिलेकाहीँ यसो बिउ बिजनमा यसो अलिअलि बिउ बाँडिदिएको एक दुई प्याकेट र त्यो ट्र्याक्टर स्याक्टर यसोमा अलिअलि हामीले बाँडिदिएको होइन। र करिब करिब हाम्रो नेपालमा एउटा कृषकले काँकरबिटाबाट त्यो कोपी बन्दाकोपी छिराउँदा किलोको 10 रुपियाँ पुग्छ, तर इन्डियाबाट यता नेपाल एउटा बन्दाकोपी छिराउँदा 2 रुपियाँ पर्छ। किनभने उता बाटो राम्रो छ, सरकारीले के अरे त्यो सामग्रीहरू कृषि सामग्री अनुदान दिन्छ, भाडामा अनुदान दिन्छ, समर्थन मूल्य राखिदिएको छ।
सरकारले नै नीति नै ल्याएको छ
त्यसो गर्दाखेरि इन्डियाबाट नेपाल आएका सामग्रीहरू सस्तो हुन्छन्, सागसब्जीदेखि हरेक कुराहरू।
सस्तोमा।
तर नेपालदेखि उता गएको छ हरेक कुरा त महँगो हुन्छ, त्यस कारणले यताको बिक्दैन। त एउटा चाहिँ मूल सहकारीले एउटा आफूले रोपेको फलाको बन्दाकोपीमा त त्यत्रो हुन्छ भने त एउटा सहकारीले कसरी त्यत्रो ब्याज एउटा चाहिँ कहाँबाट ल्याएर ब्याज दिन्छ भनेर उसले जम्मा गर्ने हो त, होइन? त्यसैले पब्लिकले अलिकति कुरो बुझ
त्यसो भने पब्लिकले मूर्ख तरिकाले पैसा राखे त,
होइन। 90% त मान्छे अझै पनि भ्रममा छन्, होइन? पब्लिकले नै दिएको हो नि त त्यो त पब्लिकले पैसा जम्मा गरिदिएको, पब्लिकले पैसा चलाओ भनेको, पब्लिकले पैसा खाओ भनेको।
अनि पब्लिकको पैसा खानु मिल्छ त त्यसरी?
अब खाए त के गर्नु त, खै त नि खाए त। अब तपाईँले भनेको कुरा यो पब्लिकले खाएको, पब्लिकले गरेको कुरा चाहिँ सरकारको चाहिँ के अरे ढिकुटीबाट फिर्ता दिन मिल्छ भन्ने कुरा हो, त्यो मिल्दैन।
मिलिमिली खाए। अब फिर्ता, अब नीति ल्याए सहकारीको पैसा भटपट
त्यो त नाफा हुन्छ अरे गरे नि त, सबैले लिए पैसा, सबैले कागजपत्र सिस्टम पुर्याएर लगाएका छन्, पैसा पुर्याएर झिकेका छन् सबैले, होइन? सबैले अब सबैका नाममा अब त्यो ऋण लानेको नाममा यति यति पैसा होला, ऋण लानेको नाममा
सबै नेताको नाममा नभएको नि 60-60 लाख चाहिँ बाँडेको रहेछ।
अब
अब रवि लामिछाने चाहिँ अब बेखटमा घुमाए, तर रवि लामिछाने जस्तो खाने मान्छे त कति रहेछ रहेछ, एमाले, काङ्ग्रेस, माओवादी सबै,
कतिले अब होइन, अब प्रक्रिया पुर्याएर पैसा लगाएका छन्, होइन?
तर कोही जेल गएन।
र अब प्रक्रिया पुर्याएर उनीहरूले पैसा तिर्नुपर्छ। अब त्यही प्रक्रिया जसरी पुर्याएर पैसा लग्यो त्यसरी प्रक्रिया पुर्याएर उनीहरूले तिर्नुपर्छ। अब उठ्न बाँकी हो, उठेको छैन, त्यति त हो नि कुरा सहकारीको त उठ्न बाँकी छ पैसा। तपाईँले चाहिँ के अरे तपाईँको हातमा चाहिँ 1 लाख रुपियाँ अहिले बोकेको पानीमा खसेर हराए जस्तो कुरा होइन यो। तपाईँको लगानी गरेको पैसा उठ्न बाँकी छ, तर कसको टाउकोमा कति छ, कसको टाउकोमा कति छ त्यो मात्रै कुरा तिर्छन् होला नि त एक दिन।
के को दिन्छ?
अब
अब राज्यबाट दिने नीति बन्दैछ, बनि पनि सक्यो होइन, मतलब कि सहकारी फिर्ता हो, पैसा फिर्ता
राज्यबाट दिँदैन, दिन सक्दैन, हुँदैन, त्यो दिन सक्दैन। भोलि कसैलाई होइन, मैले त देखेको पनि छैन, होइन?
होइन, सुरु गरिसकेको छ, अब सुरु गरिसकेको छ।
अब अलिअलि अलि कसैको
अब राज्यबाट दिन्छ कि जसले खाए त्यसलाई
कहाँ कसको कुन सहकारी पैसा फिर्ता दियो
यही सहकारीको पैसाहरू दिँदैछ। दुई चारजनाको चाहिँ प्रमाणसहित पनि फेसबुकमा आउँदैछ।
होइन। अब मलाई लाग्छ अब अलिअलि के अरे जसको चाहिँ कहाँ कहाँ गएर धितो बेचेर एक दुई पैसा फर्काइदियो भने को नि राज्य कोषबाट त्यो सम्भावना छैन, दिँदैन, मुद्दा लाग्छ, रोकिहाल्छ नि। सरकारमा भन्दा माथि त अदालत हो नि त, संविधान नियम कानुनले मुद्दा लागिहाल्छ। जस्तो तपाईँले
सरकारको पैसा सहकारीमा दिनु मिल्दैन,
मिल्दैन सरकारको खर्च के अरे सरकारको ढिकुटीबाट सहकारीको पैसा मिल्दैन, त्यो कसरी मिल्दैन।
दिनु मिल्दैन।
अब त्यो
अनि मिल्दैन भने सरकारबाट बजेट आउँछ होइन, यो जस्तै पहाडी भेगमा आउँछ पिच रोड बनाउनको लागि, अनि टेलिभिजनमा देखाउँछ यो पिच बनिसक्यो भन्छ, माथि पिचै बनेको हुँदैन, कागजमा ट्याक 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 मिलायो, खपे खायो, अनि सबै टेलिभिजनमा चाहिँ बनिसकेको बाटो। पहिला हाम्रो तेह्रथुमकै बाटो पनि त पिच बनिसकेको बनाएको थियो, तर हिलै थियो, त्यो त बजेट त खाएनले मिलाएर।
होइन, तेह्रथुमको हातमा त पहिले त्यो ऱ्यापले एनजिओले गरेको, तेह्रथुमकोमा त अब बनेको, अब पहिले कमसल बनायो होला त्यो अर्कै कुरा। अब अहिले त आसफाल्ट छ तेह्रथुमको त, अब जहाँ कालो पत्रे भएको त कहाँ बिग्रेको छ र, त्यो आसफाल्ट त्यो मध्य पहाडीको त बिग्रेको छैन नि।
होइन, त्यो होइन, त्योभन्दा अगाडि चाहिँ रोड नहुँदाखेरि
अलिअलि पहिले त बिग्रियो होला नि, किन बिग्रिँदैन? अब बाटो त झन्
चाहिँ त्यो पिच नहुँदाखेरि पिच देखाए, तर पिचको पैसा त अलरेडी खाइसकेको रहेछ कागजमा मिलाएर।
होइन, त्यस्तो हुन्छ र त्यस्तो नहुनु पर्ने हो,
त्यस्तै नै हुन्छ। अब जस्तै अब यहाँ ठेका आउँछ, तपाईँको 1 करोडको ठेका आयो भने तपाईँको 50 लाखको पनि राम्रो,
त्यस्तो त हुँदैन होला।
50 लाख पनि हुँदैन।
अब त्यसमा चाहिँ तपाईँहरू पत्रकारहरूले एकदमै सूक्ष्म अध्ययन गरेर गर्दा राम्रो छ। किनभने पत्रकारले के भन्छ भने 10 करोड भ्रष्टाचार हो भन्छ, होइन? जुन शीर्षकमा 1 करोडै खर्च भएको छैन भने 10 करोड कसरी भ्रष्टाचार हुन्छ? त्यो तपाईँहरूले त त्यो त हेर्नु पर्यो, ठेक्का कहिले खुल्यो, बाटो कहिले बनियो र त्यसको ठेक्का निर्माण व्यवसायहरू को हो, चाहिँ के अरे त्यसले कहाँबाट कहिले कुन कुन किस्तामा पैसा लियो। अहिले त डिजिटल सिस्टम छ, तपाईँलाई आधी घन्टामा सबै दिइहाल्छ नि। र बाटोको बनिएर पैसा दियो कि नदियो त्यो त अहिले त त्यस्तो हो नि, त्यो त ठुलो कुरो होइन।
ल मेयरज्यू, आजको यति नै हो, निकै लामो समय। लालीगुराँस नगरपालिकाका मेयरज्यू हुनुहुन्छ, दुई पटक उहाँले कार्यकाल सकिसक्नु भएको छ, दुई पटक मेयर हुनुभएको छ र उहाँको कुरा त अनुसन्धान एउटा खोज अनुसन्धान हो। उहाँको एकदम मुन्धुमदेखि लिम्बूको चाहिँ उहाँ हिमाल पनि पुग्नुहुन्छ, तराई पनि पुग्नुहुन्छ, पहाडको कुना कन्दारामा कुद्नुहुन्छ। उहाँको फेसबुक अर्जुन माबुहाङ छ, सर्च गर्दा हुन्छ। उहाँले चाहिँ एउटा भनौँ एउटा चोर्लुङ पार भन्ने मेयर भएपछि चोलुङ पार्क त्यहाँ चाहिँ मान्छे प्रत्येक मान्छे ओहो एकचोटि घुम्न जाउँ न भन्ने खालको पनि बनाउनु पर्छ। किनभने अरू मेयर भएको भए त्यो चोलुङ पार्क अरू बन्थ्यो होला, तर चोलुङ पार्क चाहिँ बन्दैन थियो। किन भन्दाखेरि त्यसको नि डिजाइन हुन्छ, त्यसको पनि अलिकति कन्सेप्ट हुन्छ, नत्र बन्दैन। जस्तै हर्क साम्पाङ धरानमा मेयर बनेपछि त्यो आर्ट एन्ड गार्डन बनेको, अरू मेयर भएको भए के को आर्ट एन्ड गार्डन 35 साल 40 सालदेखि एमाले काङ्ग्रेस त्यहाँ जितेकै हो, कुन चाहिँ आर्ट एन्ड गार्डन बन्यो कुन बन्यो, तर मान्छेको प्रत्येकको संस्कृति पार मान्छेको प्रत्येकको डिजाइन हुन्छ, प्रत्येकको दिमाग हुन्छ।
त्यहाँको श्रम संस्कृति पार्क त्यहाँको ऊ चाहिँ के गरेको छ, त्यहाँको स्रोत पालिकाले उठाउँछ, सिधै पालिका जम्मा हुन्छ,
नगरपालिकामै उठ्छ त्यो त। तपाईँको साँच्चै त्यो चोलुङ पार्कको के छ, यो नगरपालिकामै उठ्छ कि
सिधै नगरपालिकामा राजस्व सिधै जान्छ हाम्रो चाहिँ।
पछि तपाईँ अब कार्यकाल सिद्धिएपछि पनि अर्को मेयर आयो भने त्यही जान्छ?
त्यो त होइन, कार्यविधि नै छ नि त। नगरपालिकाको अब त 58 दशमलव आय स्रोतै त्यही हो, अहिले पनि 38-39 लाख जम्मा गरिसक्यौँ, जम्मा भयो
अर्जुन माबुहाङले चिन्छ त्यो पार्क बनाउनु त्यो सदाको लागि नगरपालिकाले फाइदा हुने भयो,
होइन। अब यो मैले अब
नगरपालिका सरकारलाई भनौँ न
5 वर्ष पछाडि वार्षिक 5 करोड रुपियाँ उठ्छ त्यहाँ, अब 5 वर्ष पछाडि
राम। अनि राज्यको पैसा बजेट नआए पनि त्यहाँदेखि अलिकति केही चल्नु मिल्नेछ।
आय स्रोत होइन। अब त्यहाँको पैसा स्थानीयले नै खर्च गर्ने पाउने हो होइन। अब चोलुङ पार्कमा उठेको रसिद अब हेर्दा त मान्छेले के भन्छ, लिम्बू भाषाबाट भयो भन्छ, लिम्बूको हो भन्छ होइन। तर अब त्यहाँ त उठेको पैसाले भोलि त्यही सडकमा जान्छ, त्यही खानेपानीमा जान्छ। त्यो खानेपानी लिम्बूले मात्रै खाँदैन, त्यो खानेपानी छेत्रीले मात्रै खाँदैन, त्यो खानेपानी काङ्ग्रेसले मात्रै खाँदैन, त्यो खानेपानी अरू पार्टीकाले पनि खान्छन् होइन। र अब त्यहाँ चाहिँ कङ्क्रिटलेस छ। अब कङ्क्रिटहरूमा चाहिँ कङ्क्रिटहरू निर्माण भएपछि त्यहाँ खोपिन्छ, नाम हुन्छ, विभिन्न हुन्छ र त्यसले बायसनेस देखाउँछ होइन। तर चोलुङ पार्कमा त्यस्तै छैन। अब लिम्बूहरूको इतिहास एउटा आस्था विश्वासमा बन्यो त्यो होइन। लिम्बूहरूले परिभाषा त्यसरी दिन्छन्, बुझ्नेले अनुसरण गरेर त्यसरी लिन्छन्। अब कसैले अब क्षेत्रीयहरूले आएर चाहिँ के अरे यो यसो हेर्छन्, शिवको लिङ्ग हो कि पनि भन्छन्, क्षेत्री के अरे अरू विदेशीहरू आउँछन् यो क्लक टावर हो कि भन्छन् होइन। त्यसले अब त्यहाँ छैन, त्यहाँ त्यस्तो लेखेको अथवा त्यस्तो कङ्क्रिटमा स्पष्ट केही पनि छैन।